Hello hello, what's up guys, तपाईँहरूलाई नयाँ भिडियोमा स्वागत छ है। आजको भिडियो चाहिँ हामी निर्वाचन प्रहरी भएकोवाला भिडियो हो है। अब चाउमिन खाँदैछौँ है हामी साथीहरू, चाउमिन म्यादीमा यहाँ तालिम हानेर खाजा टाइममा चाउमिन खान्छ। आज हाम्रो म्यादी प्रहरीको तेस्रो दिनमा हाम्रो आजको खाजा है त। ल, अन्डा भात चाउचाउ चिया पनि छ त्यहाँनिर, पानी भइहाल्यो। पुकार चाहिँ यहाँ छन् मनाएको ए सातौँ दिन।
ओइ ओइ, यहाँ फोटो खिच्न।
ल ल,
तपाईँहरूले चाहिँ यो भिडियोमा हामीले भोगेका अनुभवहरू हेर्न सक्नुहुन्छ है साथीहरू, कस्तो कस्तो अनुभव गऱ्यौँ हामीले भनेर।
खाजा है साथीहरू, खाजा।
यो भिडियो चाहिँ हाम्रो ड्रेस आएको दिनको भिडियो है साथीहरू।
ल ल केटा, हाम्रो गस्ती हेर है। ल ल केटा, हाम्रो म्यादी चाहिँ सुरु भइसकेको छ। एकदमै हाम्रो तीव्र गतिमा म्यादी काम चलिरहेको छ आज डे वान।
भ्याइँदैन, आज भ्याइँदैन।
यस्तो खाना भल्ल्याउन मन लाग्दैन नि।
तिम्रो बनाएको छैन? ल ल ल, ओ म्यादी भाइ कहाँ त हो।
यो चाहिँ हामीले राति 3 बजे आलु पोलेर खाएको भिडियो है साथीहरू। हामीले राति 3 बजे चाहिँ आलु पोलेर खाएको थियौँ, जाडो भएर
यहाँ आलु खाएछ, आलु।
ल हामी रातिको ठ्याक्कै 3 बजिरहेको छ अहिले, ठ्याक्कै समय भन्नुपर्दाखेरि।
भोक लागेर।
त्यो पनि यहाँ आलु खाएर पोलेर।
हामी यहाँ आलु पोलेर खाइरहेको छौँ। आगो है तपाईँले देखिसक्नुभयो। यो चाहिँ धेरै ठुलो भयो कि तर ल दुइटा खायो बरु, दुइटा खा।
ओए त्यसले त्यस्तो त्यस्तो हुँदैन है, त्यस्तो हुँदैन है। ओए त्यही सब त्यही खाऊ त्यस्तो चाहिँ अब त्यही खा है।
टक्क त्यहाँ भिडियो
हेरे हेरे।
यति राम्रो पोलेको आलु तिमीले तिमीहरूले खान्छौ? रातिको 3 बजे हो नि त है।
अँ।
अनि तिमीलाई कस्तो लागिरहेको छ?
खतरा लागेको खतरा। मलाई चाहिँ ठुलो लिएर आमाले यस्तो दिए चाहिँ
एकदम मिठो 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 हो क्या हो।
भइहाल्यो यार।
खानु है त साथीहरू। त रातिको 3 बजे यहाँ चियाको पनि व्यवस्था भइसकेको छ। ओए त तेरो त दाँत मात्र देख्छ त के हो है?
धुलो छ आन्टी, चेक बिस्कुट। तर हामीले यहाँ चेकिङ भइरहेको छ, हेर्दै सबैले यहाँ चेक गरिरहेको छ, यसको चेक। सर उहाँ हुनुहुन्छ, भिडियो बनाइदिएर नि, भिडियो बनाएको।
हाम्रो चाहिँ यहाँ बिरुवा भन्ने ठाउँमा ड्युटी परेको छ चुनाव होइन। अब हामीले चुनाव कसरी सम्पन्न गर्छौँ भनेर यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। म लगायत हामीसँग हुनुहुन्छ पुकार गौतम। हामीले पुरै प्याकिङ स्याकिङ गरिसकेका छौँ। अहिले हाम्रो अवस्था त्यस्तो रहेको छ। अब के के हुन्छ हेर्दै जानु होला है त। ल यो भोट हाल्ने केन्द्र चाहिँ यतातिर परेको छ। म यो वातावरण चाहिँ एकदमै राम्रो छ है। म चाहिँ यहाँ चाबी लिन आएको, त्यहाँको चाबी रहन्छ। अब म तिमीहरूलाई स्कुल देखाउँछु, भोट हाल्ने स्कुल कस्तो छ भनेर है त। ल ल केटा, यो चाहिँ दोस्रो दिन हो होइन। म चाहिँ यहाँ तेल हाल्न आएको छु। अब यो वरिपरिको वातावरण चाहिँ यस्तो छ है।
ल आउँछ होइन।
ए बवाल छ बवाल। यस्तो भिडियो समाउनु त
ल काले डन।
कोल्टेको यस्तो यस्तो के यस्तो
यस्तो।
अर्को पानी हो त्यस्तो ल। आनन्दले फ्री भएको
मेदी मेदी।
यो उतापट्टि ललितपुर पर्दो रहेछ।
ललितपुर। मेदी मेदी।
केटा हामी चाहिँ म्यादी भइसक्यो। भोलि हामीले चुनाव गराउँदैछौँ पर्सि। हामी चाहिँ हिजो राति बस्छौँ। अब हामी ब्यारेकमा जाँदैछौँ।
ल
अब ब्यारेककै भिडियो सिधै है त। ल म काटिदिन्छु।
ल।
ल ल केटा, ल हामी निर्वाचन प्रहरी खाना है त बिहानको। ल केटा, हामीले चाहिँ यहाँ चुनाव गर्ने चाहिँ यहीँनिर हो होइन। अब यहीँ हुन्छ चुनाव सबै।
मतपेटिका मिलाउने काम भइरहेछ। म चाहिँ यहाँ चप्पलमा मजाले घाम तापेर बसिरहेको छु। अब अरू के के हुन्छ हेर्दै जानु होला है। ल ल ल केटा हो, म चाहिँ अहिले यहाँ तत्कालिक रूपमा सिरुटारतिर आइसकेको छु है। म चाहिँ यहाँ ब्यालेट पेपर लिन आएको, सरहरू चाहिँ पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि छु। म चाहिँ सिभिलमा छु है केटा हो फेरि। अनि टक्क वातावरण चाहिँ यस्तो रहेछ, यो त गाउँै रहेछ केटा हो यार, विकसित गाउँ रहेछ क्या यो चाहिँ होइन। अहिले चाहिँ म तत्कालिक रूपमा यहाँ सिरुटारमा छु। ठाउँ त A1 छ, A1 सुते जस्तो। ल अहिले चाहिँ म यहाँ ओह्रालो झरिरहेको छु। अब ओह्रालो झरेर कटेर सबै अब हुन्छ नि त्यहाँ पुगेर अनि फेरि ठाउँको विश्लेषण गर्नेछु। यति भन्दा अहिलेलाई चाहिँ बाई बाई, see you tomorrow, बाटोको भलो। हेर ठाउँ कस्तो छ हेर क्या केटा हो, हरियाली हरियाली क्या पुरै। ल हेर ल कस्तो छ ठाउँ हेर क्या केटा हो, बुझेनौ बुझेनौ केटा हो।
आजको डेट होइन।
ल आज डे 3 केटा हो, बिहानको भात है। सागर धिताल यता भया हुन्,
म त हिँड्छ।
भात रन्ग्या।
म बोलौँ कि नै? 2082 सालको तपाईँको निर्वाचनमा हाम्रो साथीले के बोल्ने भन्ने कुरो भएको छ।
हामी चाहिँ यहाँ निर्वाचन प्रहरी भएर आएका छौँ।
ए
हामीले चाहिँ बिहानदेखि नै त्यो बाँस गाड्ने, यो डोरी बाँध्ने काम गरिरहेका छौँ। हामी लगभग लगभग खटेको चाहिँ कति घन्टा भयो?
झन्डै झन्डै भयो 8-9 घन्टा।
8-9 घन्टामा हामीले यो बनायौँ। अहिले यस्तो बनेको छ हेर्नुहोस्, सर्लक्क बाँस त कति काट्यौँ, कति यो भुइँ खन्यौँ, कति गाड्यौँ भन्ने कुरा हामीलाई मात्र थाहा छ।
हातको अवस्था कस्तो छ?
हातको अवस्था यहाँ ठेला उठिरहेको छ। अनि यो कुर्सी चाहिँ किन राख्यो भन्नुहुन्छ भन्दाखेरि यो चाहिँ अशक्तलाई बस्नु राखेको हो कि, त्यो खुट्टा नहुनेहरू आएर हात नहुने आँखा नदेख्नेहरूलाई चाहिँ हामीले यो कुर्सी राखेका छौँ।
अपाङ्ग असहाय होइन,
ठ्याक्कै त्यही हो। अनि उता हेर्न सक्नुहुन्छ, उता चाहिँ हाम्रो भोट हाल्ने ठाउँ हो, मतदान केन्द्र, मतदान स्थल भनौँ न।
प्रत्यक्ष र समानुपातिक दुईटा,
यस, यो दुईवटा त्यहाँ, दुईवटा त्यहाँ
प्रत्यक्षतर्फ यता, समानुपातिकतर्फ उता छ, तर हामीले यता राखेको छ होइन।
र क र ख वर्ग रहेको छ यहाँ चाहिँ। अब हामी अगाडि बढौँ। यो भिडियो चाहिँ तपाईँले सबिन गौतम अफिसियल युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ।
ल अन्तिम चरणमा आइसकेपछि त
अन्तिम चरण आएको छैन, उता माथि गएर देखाउनु परेन। टक्क यहाँ मान्छेहरूको लाइन हुन्छ, यता देखाउनु, यहाँ लाइन, यहाँ लाइन, उता लाइन, उता लाइन, टक्क यहाँबाट यस्तो गएर भोट हाल्ने, यहाँबाट टक्क यहाँ सरहरू हुन्छन्। म भोट हाल्न आएको हो नि, थाहा पार्ने, त्यसपछि यहाँ जाने, सिधा गएर उतानिर गएर भोट हाल्ने। यहाँ डेमो भइरहेछ हाम्रो। वाट्सएप गाइज, अहिले चाहिँ हामी यहाँ इलेक्सनको लागि यहाँ बुथ उतो बनाइरहेछौँ। लाइन बस्नुलाई बाँस गाडिरहेछौँ। हाम्रो यो चाहिँ 3 घन्टाको काम हो। अझ यहाँ डोरी नपुगेर लिन गएको छौँ। अनि हातको अवस्था यस्तो छ। ल अरू के के हुन्छ हेर्दै जानु होला है।
कुन ठाउँ हो यो? लोकेसन चाहिँ कता हो फेरि?
लोकेसन सूर्यविनायक 1 बिरुवा भक्तपुर, स्कुलको नाम त्यही हो है साथीहरू। ल ल ल सागर धिताललाई देखाइदिनु, कट्टु तान्दै आउँदैछ।
झुम्नै हुँदैन त। केटाहरू छन् यहाँ, खेलाडीहरू यहाँ अब अरू
अधिकृतज्यू हाम्रो त्यहाँ तनावमा हुनुहुन्छ।
निर्वाचन। अनि यहाँ मन्दिर सन्दिर छ।
अलिक सिधा पारेर खिच्नु न, यहाँ तपाईँ कस्तो पल्टा खिच्नु, यसरी टक्क यत्तिकै। ल हेर्नुहोस्, यसरी हुन्छ चुनाव। टक्क खाल्टो खनेर। कसको स्कुटर रहेछ यो? नेपालको नक्सा हेर है केटा हो, झन्डा सन्डा छ त्यहाँ, हल्का फुल्का उ त्यो पनि छ, के भन्छ त्यसलाई, यसलाई के भन्छ त, यो वर्डहरूलाई के भन्छ नि, मोटिभेसन टाइपको वर्डहरू छ। मेरो स्कुटर चाहिँ उतानिर छ, उतानिर उता ब्याटम्यान देखिरहेको छ नि, हो त्यही हो मेरो स्कुटर चाहिँ। अब चिया खानुपर्ने हुन्छ, पुकारजी अगाडि गइसकेको छन्। सागर धितालजी चिया खान जाउँ।
अनि सर चाहिँ के अरे निर्वाचन प्रहरी होइन?
हजुर हजुर।
यहाँलाई कस्तो लागिरहेछ कि निर्वाचन कस्तो तरिकाले होला र यहाँ चाहिँ निर्वाचन प्रहरी हुँदै गर्दाखेरिको अवस्था र यहाँ मतदान केन्द्रमा पुग्दाको अवस्था यहाँले कतिको के फरक पाउनुभयो?
यहाँ मतदान केन्द्र स्कुल रहेको छ। अब यहाँ राम्रोसँग भोट यो इलेक्सन सफल गर्न पाइयो, त्यति भए पुग्यो। अनि हामी निर्वाचन
यहाँको यो पहिलो निर्वाचन प्रहरी हो कि यहाँभन्दा पनि गत वर्षमा पनि पहिलोचोटि हुनुभयो?
पहिलो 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 हो, first and last, first and last.
First and last. किन यहाँलाई केही साह्रै गाह्रो भएको हो कि?
त्यो पुग्यो। साह्रै गाह्रो, साह्रै गाह्रो। राति 2 बजे उठ्नुपर्ने,
2 बजे उठ्नुपर्ने। अब देशको लागि र जनताको लागि यहाँले चाहिँ सङ्घर्ष गरेको पक्कै पनि देशले बुझ्नेछ र जनताले बुझ्नेछन् भन्ने कुरो।
2देखि 10 उठ्नुपर्ने, सङ्घर्ष गरियो। यो अन्तिम फर्स्ट एन्ड लास्ट थियो, फर्स्ट एन्ड लास्ट थियो यो।
First and last. अनि यहाँलाई चाहिँ कस्तो लागिरहेछ?
उहाँ हेर्नुहोस्, उहाँ पुकार गौतम, उहाँ ज्ञान सुक्खा।
हामीसँग प्रत्यक्ष हुनुहुन्छ पुकार गौतम, यहाँलाई कस्तो लागिरहेछ?
म एकदम खुसी छु।
ठिक छ। यहाँ चाहिँ निर्वाचन प्रहरी हुँदै गर्दा यहाँले अहिलेसम्म गरेको
भएन यार,
प्लिज
भन्नु भन्नु,
के भन्ने,
यहाँको एक्सपिरियन्स के छ, कस्तो छ?
क्वेसन सोधिरहेको छ, एन्सर दिनु।
यहाँ निर्वाचन प्रहरी हुँदै गर्दा यहाँले भोग्नु परेको दुःख र नेपाल प्रहरीले भोग्नु परेको दुःखलाई के फरक देख्न चाहनुहुन्छ?
दुःख छैन, एकदम एकदम राम्रो एक्सपिरियन्स छ। कस्तो केही फरक भने चाहिँ
मतलब निर्वाचन प्रहरीले खटिएको र नेपाल प्रहरीले खटिएको निर्वाचन क्षेत्रमा हुँदै गरेको अवस्थामा चाहिँ यहाँले के फरक देख्नुभयो?
हामीलाई नेपाल प्रहरीहरूले एकदम राम्रो निर्देशन दिनुभएको छ। हामीले आफ्नो ड्युटी सकेसम्म राम्रो गरेका छौँ, दिन रात नभनिकन खटेका छौँ। यस्तै छ। अब तपाईँले हेर्न सक्नुहुन्छ होइन।
हस्।
तपाईँले ए मलाई देखाउनु, तपाईँले हामीले राति राति आलु पोलेको भिडियो पनि हेर्न सक्नुहुन्छ, यहाँ हालिदिन्छु म। राति 2 बजे आलु पोलेर खाएको भिडियो पनि छ, त्यो हेर्नु होला।
ओके, ठिक छ। यो निर्वाचन प्रहरी हुँदै गर्दा यहाँको भविष्यमा र यहाँको स्वास्थ्यमा चाहिँ निकै फरक पार्नेछ, किनकि देश र जनताको लागि चाहिँ यहाँले गरेको सङ्घर्ष अवश्य पनि राष्ट्रले र देशले एकपटक बुझ्नेछ भन्ने कुरो मैले अवश्यसहित यो भिडियोको करिब करिब अन्त्यमा गएको छु भन्ने कुरा यहाँलाई चाहिँ
पारिहाल्छ नि, छ छ छ। अझ एउटा प्रश्न, अझ एउटा प्रश्न, प्रश्न उहाँलाई रहेको छ।
यसले
तपाईँले निर्वाचन प्रहरीमा आएर के के कुराहरू सिक्नुभयो?
मैले फटाफट 77 चिठी सलाम हो
बिर्सिनुभयो। 1 2 3 1।
हो त्यही त्यही त्यही।
त्यस्तो मैले धेरै कुरा सिकेको छु। यो कुरा अलिक सबै खुलाउन मिल्दैन, धेरै कुरा छ, भित्री कुराहरू पनि, रहस्यमय कुराहरू पनि छ।
मिल ठिक छ।
त्यस्तो सबै कुरा
आचार संहिता उल्लङ्घन गर्न पनि भएन भन्ने कुरो यहाँलाई प्रष्ट रहेछ।
होइन, तपाईँले के के सिक्नुभयो यहाँ आएर?
मैले यहाँ आएर अनुशासन सिकेँ। सबभन्दा महत्त्वपूर्ण कुरो भनेको अनुशासन।
1 2 नम्बरमा
हामीले देशप्रति गर्नुपर्ने कर्तव्यहरू बुझेँ।
2।
निर्वाचन कसरी हुँदो रहेछ, हामी निर्वाचनमा नेपाल प्रहरीको भूमिका, निर्वाचन प्रहरीको भूमिका अनि निर्वाचन आयोगको भूमिका कति महत्त्वपूर्ण हुँदो रहेछ, हामीले जति ख्याल ख्यालमा ल्याएको थियौँ नि त्यति ख्याल ख्याल नहुँदो रहेछ भन्ने बुझेँ सर।
यहाँ इन्टरभ्यू गर्दैछु, के के काम भन्नु?
त्यति हो, धन्यवाद।
बाजेलाई म एउटा कुरा सोध्न चाहेँ, नसोध्ने?
म आइहाल्छु।
ल अब तिमीलाई चाहिँ
अब मैले चाहिँ के सिकेँ भन्दाखेरि होइन, मैले पुलिस भनेको के हो भनेर सिकेँ के। पुलिस अब सानो सानो हुँदाखेरि त पुलिस भनेको यस्तो जा पुलिस जाबो लाग्थ्यो। अहिले यहाँ आएर थाहा भयो नि 24 घन्टा खट्दा रहेछन्, दिनमा 16 घन्टा काम गर्दा रहेछन् भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। त्यही भएर म पुलिसलाई चाहिँ एकदम धन्यवाद भन्दै भगवान् भगवान् भन्न चाहन्छु पुलिसलाई चाहिँ है नेपालको।
खै त सलाम चाहिँ
ल त्यति भन्दै।
एकचोटि टोली अगाडि।
म सुत्दिनँ है।
साथीहरू, ड्युटी गर्ने क्रममा चाहिँ हामी तल ड्युटी गरिरहेको थियौँ भने माथि रोडबाट चाहिँ चितुवा हिँडिरहेछ, हामीलाई थाहा थिएन। हामीलाई चाहिँ वरिपरिको स्थानीयले आएर भन्नुभयो कि राति चितुवा हिँडेको थियो, हामीले ड्युटी गर्ने ठाउँभन्दा माथि
ए यही ठाउँबाट आइरहेको
आउँदैछ बिस्तारै।
चितुवा हिँडेको थियो भनेर भन्नुभएको थियो। हामी अचम्मचकित भएको थियौँ, किन भन्दाखेरि यो समयमा म ठ्याक्कै यसको तलपट्टि साइडमा चाहिँ ड्युटी गरिरहेको थिएँ।
हिँडेको रहेछ है।
तपाईँहरूले हेर्न सक्नुहुन्छ चितुवा चाहिँ लमक लमक गरेर हिँडेको त्यहाँ अगाडि पुरै छरपष्टी देखिन्छ।
यहीँबाट गयो।
हेर्दै जानु हेर्दै जानु।
होइन, ऊ यतैबाट आयो कि त्यो टेबल टेनिस बोर्डनिर को बसेको थियो, उसको माथिपट्टि थियो क्या।
ए कडै रहेछ।
ए त्यतापट्टि त बस्न नि नहुने पो रहेछ राति।
अनि मैले बेलुका भनिदिएँ त नि त्यहाँनिर नबस्नु भनेर।
टोइलेट जान पनि टोइलेट।
ल ल ल केटा, अहिले चाहिँ हामी यहाँ सामेल भएर छौँ। चुनावको दिन हो यो चाहिँ। अब चुनाव हामी सम्पन्न गर्दै भिडियो बनाउँछौँ।
ल ल ल केटा, अब चुनाव सकिसकेको छ है। अब चाहिँ चट्ट पारेर भिडियो अन्तिम यसलाई यतैतिर व्यवस्था गरिदिनु पर्छ। भोट चाहिँ हालियो। ल ल ल केटाहरू, हाम्रो चाहिँ चुनाव सम्पन्न भइसकेको छ। अब चाहिँ हामी यो मतपेटिका लिएर कता कता पुग्नुपर्ने हो, जानुपर्ने नपर्ने थाहा छैन। जे होस् मतपेटिका रेडी भइसकेको छ। अब हामी हिँड्न लागेका छौँ। हामी पोका पन्तरी बोकेर पोन्ने ओछ्यान लिएर हिँड्न लागिसकेका छौँ है त। ल ल ल ल साथीहरू, चुनाव सकिसकेको माहौल छ है।
मान्छेलाई भन्नु त।
भाइरल हुँदैन, लुगा लगायो भने केही फरक पर्दैन। ल चुनाव सकिसकेको छ साथीहरू। कस ओ धितालजी सक्यो है, बाई बाई। अब बेलुकासम्मको भ्लग आउँछ, के के हुन्छ हेर्दै जानु होला है त। अब बेलुका घुम्नु जानु पनि सकिन्छ। ल ल ल अब गाडी हिँड्न लागिसकेको छ। हाम्रो अधिकृतज्यूहरू चाहिँ अगाडि हुनुहुन्छ। यहाँ मान्छेहरूको सङ्ख्या, हेर्ने सङ्ख्या चाहिँ एकदमै धेरै रहेको छ। आर्मी गाडी त्यहाँ रहेको छ, सशस्त्र यहाँ छ। ल मतपेटिका लिएर अब हिँडिसकेको छैन त। ल ल बाई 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 बाई। ल साथीहरू, चुनाव चाहिँ सम्पन्न भइसकेको छ, अब हामी लाग्नुपर्ने हुन्छ।
A few moments later.
साथीहरू दुःख पाइयो, सरको बाइक स्टार्ट भएन। हामी अहिले तत्कालीन रूपमा यहाँ मर्ने गरी ठेलिरहेको छौँ बाइक। के गर्नु साथीहरू, यस्तै रहेछ। धितालले पनि ठेलिरहेको छ, ऊ हेलमेट लगाएर हिँड्दा उडिँदैछ। ल केटा हो, दुःख पाइयो, दुःख पाइयो केटा हो। पुकार दाइ त्यहाँ त्यत्रो पोका पन्तरी बोकेर जाऊ जाऊ जाऊ, किन कुर्यो भने पोका पन्तरी बोकेर हिँडिरहेछौँ। अवस्था हाम्रो एकदमै दयनीय छ साथीहरू। यहाँ भुइँमा फर्मले छोएको छोइ छ, रोड यस्तो छ, पछाडि केटाहरू आइरहेछन्। मेरो मोबाइलमा 1% चार्ज छ। सामान वाइल्ड धेरै बोकेर हिँडिरहेको छु मैले चाहिँ। ब्रेकै लाउनु पर्दैन थियो, आफै ब्रेक लाग्छ। आज चाहिँ डे चुनाव सकाएको 2 दिनपछिको है, हामीलाई चाहिँ 28 गतेसम्म राख्ने कुरा भयो। त्यही भएर अब हामी यहाँ भात हान्दैछौँ, यहाँको पुलिस चौकीमा बसेर भात। पुकार दाइ ऊ त्यहाँ तल छन्, पुकार दाइ त्यहाँ भात हान्दैछन्, म यहाँ भात हान्दैछु। अब खाएर भेटौँ ल। हेर बिजोक थट हर्ष गाई। त आज चाहिँ हाम्रो चुनाव सकेको दोस्रो कि तेस्रो दिन हो। आज चाहिँ हाम्रो ड्युटी चाहिँ त्यो मोबाइल गाडीमा परेको छ होइन, पुलिस मोबाइल गाडीमा। अहिले हामी राति भोक लागेर चटो खाँदैछौँ।
राति भइसकेको छैन अझै, राति
राति 9 बजिसकेको छ नि। ल यति भन्दै अब आजको दिन यता समाप्त गर्दै भोलि भेट्नुपर्छ। Hello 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 what's up guys, हामी चाहिँ 12 बजे 6 बजीदेखि 2 बजी ड्युटी सकाएर भात खान आएको छौँ। आमाले हामीलाई यहाँ 2 बजी रात पनि यहाँ पकाइदिनु भएको छ। ए मलाई लानु अन्डा पाकिरहेको छ। अब मेरो अवस्था त्यस्तो छ है, रातिको 2 बजी 2:30 बजी आयो। अब यसो अब 2 दिन पाइन्छ, 2 दिन त सहनै पऱ्यो होइन आमा? ल होइन ल वाट्सअप गाइज, आज चाहिँ सेकेन्ड लास्ट डे हो है हाम्रो।
हाम्रो दाइ हो क्या तिमीले
हिजो राति 2:10 ड्युटी हानेको।
पस्न पैसा
ओ काले भाइ,
त चाहिँ कति सेतो छ
म कालो छु भन्न। त्यो राति हामी चाहिँ आलु खानेको चाहिँ यही हो है।
ल
राति
मैले पेमेन्ट गरिदिएँ
कुलालले मलाई पेमेन्ट गरिसकेको छ।
जाऊ एउटा आलु पाक्यो त्यो पनि खोसेर खाइदिएमा
आलुको पेमेन्ट।
दसन्त कुलाल त्यो पनि थियो आलु खाने बेला।
होइन।
माधव कार्की हेटौँडा जाने भन्दै थियो, गएन।
त्यो
ल ल ल केटा हो, अब भोलिसम्म के के हुन्छ हेर्दै जानु होला है त। ल ल ल ल केटा हो, ल आज चाहिँ हामी यहाँ बालकोटबाट बिदाई हुँदैछौँ होइन। यो गाडी पनि धेरै चढियो, उयो गाडी पनि धेरै चढियो, उ त्यो ब्यारेकमा धेरै सुतियो। ल यति भन्दै अब भोलि बिहान 10 बजीतिर भेट्नुपर्छ है त। अब यहाँबाट घरतिर लाग्नुपर्ने हुन्छ।
गरिहाल्यो नि।
ल हाम्रो बडा बा बाई बाई बाई। ल ल ल केटा, यहाँ त नाचगान चलिरहेको छ। ल केटा फाइनली स्कुटर पनि 11,111 कुटिसकेको छ है त। ल ल ल ल केटा ल, यहाँ फाइनली पास आउट भयो है त। ल सर्टिफिकेट लिएर यतै म्यादीलाई बाई बाई भन्नुपर्ने हुन्छ। ल the end of this video, Sabin Gautam. म्यादी सघाएर फिल्म हेर्न आएको, सेती रोएर हैरान।
अलिसा पनि रोको रोइ, कामै छैन यहाँ अलिसा। मोटी पनि रोको रोइ। ल केटा हो ल, यति भन्दै भ्लगलाई त व्यवस्था गर्नुपर्छ।
Body, I'm an icon, man. Damn, my girl about a 10. I should fuck her.